First day in Panama and it's raining heavily right after the lunch. नमस्ते। यो साउथ अमेरिका, ल्याटिन अमेरिकाको टुरमा निस्किँदाखेरि मेरो पहिलो स्टप चाहिँ पानामामा थियो। अब पानामामा आएको आज एक दिन भयो। यहाँ धुरन्धर पानी परिरहेको छ। अहिले उबर राइडमा छु म। पानामा लेखेको ठाउँमा आइयो, एकदमै राम्रो छ। तर अब पानी परेकोले गर्दाखेरि अलिकति घुम्न चाहिँ गाह्रो भयो होइन। तर अब एकदम वेल्दी ठाउँ, राम्रो खालको ट्रपिकल ठाउँ, एकैछिनमा पानी पर्ने रोकिने होइन, एकदम राम्रो रहेछ ठाउँ। Thank you so much. Pineapple? यो पानी पऱ्यो आज के गर्ने है। अब यो ट्रेन भने चाहिँ नि पानामा क्यानल बनाउँदाखेरि अब 1855 तिर होला सायद, त्यो डेट मैले गल्ती गरेँ, त्यहाँ डेट त्यहीँ लेखेको छ। पुरै 9 घन्टा लगाएर अहिले पनि ट्राभल गर्न मिल्दो रहेछ। एकातिरबाट पेसिफिक ओसनतिरबाट एटलान्टिक ओसनसम्म आरपार हुने गरेर अहिले पनि चल्छ अरे, एकदम राम्रो रहेछ।
अहिले चाहिँ हामी यो ब्रिज अफ अमेरिकाज भन्दो रहेछ। राम्रो खालको सिन अब यहाँ माथिबाट गइरहेको छु, पानी पनि रोकियो, अलि राम्रो सिन देखिन थाल्यो। साइडमा चाहिँ नि एकदम लस ग्रिन ठुलो फरेस्ट, अब पानी परिरहने ठाउँमा पानी एकदम उजाड नहुने, त्यो पानी परिरहेकोले गर्दाखेरि चाहिँ नि अब हरियाली राम्रोसँग देखिने हो। यिनीहरूलाई अब यो क्यानालको पास हुनको लागि थुप्रै सिपिङ यार्डहरू, बिजनेसहरू यहाँ पाउँदो रहेछ पानामा सिटीमा। त्यही हो। अब यो तलपट्टि पानीमा चाहिँ नि ठुलो कन्टेनर भएको सिपहरू पास भइरहेको छ कि। अब यहाँको मेजर बिजनेस भन्ने नै अब एन्टायर वर्ल्डको 5% ग्लोबल ट्रेड चाहिँ यहाँबाट हुँदो रहेछ। अब पास भइरहेछ ऊ।
अब यो चाहिँ नि पानामा क्यानलको भिजिटर सेन्टर हो। यसलाई चाहिँ नि मिरा फ्लोरेज भिजिटर सेन्टर भन्छ। अब म यहाँ आइपुग्दाखेरि चाहिँ बन्द भइसकेको थियो, तर यो अमेरिकन्सहरूले बनाएको चाहिँ नि अब एकदमै म्यासिभ स्ट्रक्चर छ। अब अहिले 5:30 बजीसम्म, 8 बजीदेखि हुन्थ्यो। अब एक दिनको लागि आएको, यहाँ धेरै टाइम थिएन, बन्द भयो, अर्कोपल्ट।
यस्तो ठाउँबाट ड्राइभ गरिरहेको थियो, यो कहाँ हो कहाँ, अन्धकार, केही नदेखिने। अनि यहाँबाट चाहिँ ल भाइ यो चाहिँ भएन, अब यहाँबाट हटाउ, फिर्ता जाउँ भनेर चाहिँ नि अब यसलाई फिर्ता लिएर गइरहेको छ। एकदम अँध्यारो देखेर डरलाग्दो ठाउँ।
This is the Mirador where a new bridge under tunnel for the train link to Costa Rica is being built behind the scene. You see there, this is the Bridge of Americas. Looks like this Mirador de las Americas gate for Chinese was built by the China in honor of Chinese president or something. I don't know what it is, but it looks beautiful. It's right next to the Bridge of America.
चाहिँ नि एकातिरबाट हेर्दाखेरि ओल्ड टाउन, अर्कोतिर चाहिँ पानामाको यो एकदम बढ्दो हाई राइज बिल्डिङहरू। अब यो ठाउँमा त्यो पानामा पेपर भनेर जुन 2-4 वर्ष अगाडि सुनिएको थियो, विदेशीहरूले चाहिँ नि ट्याक्स हेभन भनेर पैसा लुकाउनुको लागि यो ठाउँमा लिएर आउँछन्। तर यसै पनि यो सेन्ट्रल अमेरिकामा गनिन्छ, नर्थ अमेरिका र साउथ अमेरिकाको बिचमा पर्ने। यहाँ अब यिनीहरू यसै पनि धनी पनि छन्। अब राम्रो भेजिटेसनको कारणले गर्दाखेरि फुड एक्सपोर्टहरू हुने ओर्ने, त्यो कारणले गर्दाखेरि अब कनेक्टिङ फ्लाइटहरू पनि राम्रो छ यिनीहरूको, अब ग्रोथ भइरहेछ।
पानामाको पुलिसमा बिहान बिहान यो चाहिँ नि स्पेसल चर्च हो यहाँको। यहाँ फार्मर्स मार्केट लाग्दो रहेछ यो पानामा सिटीमा चाहिँ नि ओल्ड टाउन भन्ने ठाउँ। यो प्रेसिडेन्ट यहाँको पनि यहीँ बस्नुहुँदो रहेछ, त्यो कारणले गर्दा पुलिसको हेभी प्रेजेन्स छ। राम्रो यो बिहान चाहिँ राति बेग्लै देखिन्छ दृश्य। अहिले बिहानको दृश्य हेर्नको लागि एकचोटि आएर यहाँबाट अब सिधै एयरपोर्ट गएर म लिमा, पेरुको लिमा जाँदैछु। यो चाहिँ यहाँको म्युनिसिपल कर्पोरेसन रहेछ। बाहिर चाहिँ नि यस्तो देखिन्छ।
अब यो बिहान 6 बजे, 6:30 बजे यहाँको टाइम पानामाबाट बिहानदेखिको यो दृश्य हो। घरहरू यस्तो देखिन्छन् भन्ने हो। मलाई चाहिँ ओभरअल पानामा सिटी राम्रो लाग्यो। अब एक दिन दुई दिन आएर बस्दाखेरि पनि चट्टै हेर्नको लागि के कस्तो छ यहाँको ठाउँहरू भन्नु, अब मान्छेहरू पनि मिलनसारै लाग्यो। अब अरूतिर भए जस्तै काहीँ न काहीँ अलिकति नराम्रो ठाउँहरू पनि हुन्छ, तर मैले त्यो अभोइड गरेँ। के छ अब यस्तै खालको बिल्डिङहरू यहाँ चाहिँ ठुलो हाई राइज बिल्डिङहरू अगाडि देखिन्छ। अब कति केही हदले साँच्चै भन्ने हो भने न्युयोर्कहरू जस्तो देखिने रहेछ। अब धेरै राम्रो ठाउँहरू हो। फेरि करेन्सीको कुरा गर्दाखेरि राम्रो कुरा यहाँ $1 US dollar equals to 1 Panamanian dollar हुँदो रहेछ। अब उनीहरूलाई करेन्सी एक्सचेन्ज गर्नु जरुरी परेन, त्यो कारणले गर्दाखेरि काहीँ $5 चाहियो भने युएसको $5 दिँदा हुने, त्यो पनि धेरै सजिलो। अब त्यो हिसाबले धेरै पैसा यिनीहरूले चाहिँ कमाउनको लागि ट्रान्सलेसन गर्नु नपर्ने, एक्सचेन्ज कति हुन्छ भन्ने हिसाबहरू गर्नु नपर्ने, इन्कम पनि उनीहरूको त्यो हिसाबले हाई हुने भयो। अब यस्तो होला भन्ने खासै सोचिँदैन त्यो पानामा भन्ने बित्तिकै। पानामा सिटीको मिठो सम्झना लिएर फर्किँदै जाँदाखेरिको दृश्यहरू राम्रो लाग्यो। यिनै उबर ड्राइभरले चाहिँ नि 2 दिनसम्म मलाई घुमाइदिए राम्रोसँगले, धेरै सजिलो पनि भयो। हिजो पुरा दिन पानी पर्यो, तैपनि रातिसम्म घुमाइदिएर आज बिहानैदेखि लिएर गएर गएँ।
Bye bye Panama, see you Lima soon, next stop.